ध्वजा। मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहरः। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, भौमेश्वर महादेवको, पुम्दीकोट धामको, आजको आनन्दको, महाशिवरात्रि पर्वको, भक्त र भगवानको
जय हो, जय, जय हो, जय हो, जय हो, जय हो।
परम मंगलमय भगवानलाई कोटि कोटि दण्डवत नमन। सद्गुरुदेव महाराजको चरणबिन्दको ध्यान गर्दै आजको यस कार्यक्रम उद्घाटन सत्रका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, विद्वतजन, सन्त समाज, विद्वत समाज सबैमा प्रणाम वन्दन। वरण भएर बस्नुभएका गुरुजन, कलाकारजन सबैमा नमन। सम्पूर्ण उपस्थित अतिथिगण सबैका पद प्रतिष्ठाका वर्णन मैले गर्न नसकौँला, तर जति पनि पाल्नु भएको छ सबै सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि दण्डवत नमन गर्दै विभिन्न सामाजिक सञ्जाल तथा प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सबै सबै परम भक्त श्रद्धालु भक्तजन र आज यस पावन पवित्र नेपाल आमाको पावन धरती पोखराको पावन क्षेत्र बाबा पशुपतिनाथ भोलेनाथको सानिध्यता भोमेश्वर महादेवको प्राङ्गणमा श्रीमद् भागवत कथाको आनन्द र महाशिवरात्रि पर्वको दिव्य भगवान भोलेनाथका लीलाहरूलाई श्रवण गर्न पाल्नुहुने कलश शोभायात्रा गरेर 33 कोटी देवी देवतालाई आह्वान गर्दै, वरुणादि देवतालाई आह्वान गर्दै आज यो कथामा उद्घाटन सत्रमा पाल्नुभएका सबै सबै भक्तहरूमा दुई हात जोडेर नमन गर्दै हर हर महादेव। एकपटक प्रेमले भन्दै सबले हर हर महादेव। भोक लागेको छैन नि? 9:30 बजेबाट सुरु भएको थियो कलश यात्रा है। प्रेमले भन्नु त हर हर महादेव। आज यो दिव्य स्थानमा मलाई त यस्तो अनुभूति भइरहेको छ कि म भगवान भोलेनाथको कैलाश पर्वतमा विराजमान भगवानको चरणारविन्दमा बसेर कथा सुनाउने अवसर मिल्दैछ। यो अनुभूति भएको छ। संसारकै सुन्दर, मलाई लाग्छ म विभिन्न देशमा पनि पुग्दाखेरि पनि मलाई लाग्छ मलाई यो भूमिमा आइपुगेपछि मलाई स्वर्गको टुक्रामा विराजमान भएको अनुभूति हुन्छ। यहाँ जहाँ भगवानले प्रकृतिलाई अथाह रूपमा आशीर्वादको रूपमा प्रदान गर्नुभएको यो भूमि अनि स्वयं साक्षात भोमेश्वर महादेव विराजमान र माता पार्वतीको सानिध्यतामा यो सुन्दर अवसर हामीलाई प्राप्त भयो। सबैलाई म आमन्त्रण गर्न चाहन्छु। हजुरले सुन्नुभएको छ चुले निम्तो भन्छ, चुले निम्तो बुझ्नुहुन्छ नि? बुझ्नुहुन्छ हजुर? एकचोटि हात उठाएर भन्नु त राधे राधे। ल हात उठाउने जतिले भोलि आउँदा हात उठाउँदा 10वटा औँला उठे होइन, ती 10-10 जनालाई बोलाएर लिएर आउनु, अरू 10-10 जनालाई पनि बोलाएर लिएर आउने, ताकि कथाको खुब रस आनन्द लिन सक्नुहोस्। कथाको आनन्दको साथसाथमा यहाँ भगवान भोलेनाथ र माता पार्वतीको जुन बीचको भागमा सिसाको जुन पुल भन्छौँ हामी, त्यो बनाउने जुन सुन्दर उद्देश्य छ, आज मैले भनिरहनु पर्दैन। नेपाल मात्र नभएर विश्वभरिका धार्मिक व्यक्तित्व मात्र नभएर आफ्नो धर्म मान्ने व्यक्ति पनि पुम्दीकोटको भूमिमा आएर शिर झुकाउन, आफ्नो शिरलाई झुकाएर नमन गर्ने ठाउँ यो भूमि। यो कति पवित्र होला, कति पावन होला। र यस ठाउँको विकासको लागि यो सुन्दर भागवतको आयोजना भएको छ। म सबै सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु, सबैजना पाल्नुहोला। अब मेरा वाणीहरू त निरन्तर अझ 9 दिनसम्म सुन्ने अवसर मिलेको छ। सबैजना आएर यस रसको ज्ञानमय गङ्गामा अवगाहन गर्नुहोला भन्दै जति पनि पाल्नुभएको छ अतिथिगण हजुर सबैमा म अब एकछिनपछि आजको उद्घाटन सत्र पश्चात फेरि हाम्रो साँझमा पनि हुन्छ है कार्यक्रम। साँझको समय 7 बजेदेखि।
देखि 9 बजेसम्म पनि हाम्रो भागवतीको महात्म्य, झाँकी लीलाहरू, भजन कीर्तन रहन्छन् भने दिउँसोको हाम्रो 11:30 बजेबाट 11, 11:30 बजेबाट नै कथा प्रारम्भ हुने जानकारी म गराउँछु। त्यसपछि हरि इच्छा जति बजेसम्म हुन्छ, 3, 4, 5 पनि बज्न सक्छ, तर हजुरहरू 11 बजे दिवा सत्रमा अवश्य पाल्नुहोला। र बिहानको सत्रमा पूजनको कार्य रहन्छ। यहाँ रुद्राभिषेकका कार्यहरू पनि भइरहेका छन् र यो 9 दिन निरन्तर रूपमा हजुरहरू आउनुहोस्, सबै पाल्नुहोला भन्ने आग्रहको साथमा अहिले तत्काललाई यो वाणीलाई विश्राम गर्छु। त्यसपछि फेरि कथालाई केही क्षणपछि हामी प्रारम्भ गर्नेछौँ। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्यजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। परब्रह्मा परमात्मा सच्चिदानन्द भगवान चित्तचोर प्रभु नित्य निकुञ्ज बिहारी बिहारिणी युगल सरकारलाई कोटि कोटि नमन वन्दन गर्दै सद्गुरुदेव महाराजको चरणबिन्दको ध्यान गर्दै सबै गुरुजन, कलाकारजन, अतिथिगण सबैमा नमन गर्दै बाबा भोलेनाथको दिव्य दरबारको आनन्दमा आजको कथाको प्रारम्भमा पाल्नुहुने सबै सबै कथा प्रेमी भगवानका भक्तहरू सबैमा नमन वन्दन। र आज भगवानको कथाको यो प्रारम्भको क्षणमा केही क्षण हामी भगवान नाम लिन्छौँ, त्यसपछि कथालाई प्रारम्भ गर्छौँ। सबैले गाउनु होला है त, भगवानको नाम सबैले गाउनु होला, किनकि यो कलियुगमा यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। कलियुगको एउटा बडो सुन्दर गुण छ। हामी कलियुगमा जन्मिने भक्त साह्रै भाग्यमान। एकपटक राधे राधे भनौँ त, अब फेरि भन हर हर महादेव। हामी किन भाग्यमानी रहेछौँ सुन्नु है। यत् फलं नास्ति तपसा न योगेन समाधिना। जुन फल चाहिँ सत्ययुगमा, त्रेता युगमा अनि द्वापर युगमा ठुला ठुला यज्ञ, हवन, होम होमादि, तपस्या, तप साधनाले प्राप्त हुन्थ्यो, त्यही फल कलियुगमा भगवानको नाम लिनाले प्राप्त हुन्छ। भन्नु त राधे राधे। त्यही भएर भगवान नाम नछोड्नु है। सब भुल्दै जानुहुन्छ, पछि वृद्ध अवस्था आउँछ नि, उमेर बढ्दै जान्छ, यो भुल्यो त्यो भुल्यो, तर भगवान नाम कहिले नभुल्नु। त्यही भएर भगवानको नाम एकैछिन गाएर हामी कथामा प्रवेश गर्छौँ। सबैले गाउनु होला है। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
सबैले भन्नु होला। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो।
श्री राधा रमण हरि गोविन्द बोलो।
श्री राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो गोपाल बोलो,
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो,
गोविन्द बोलो गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो।
श्री राधा रमण हरि गोविन्द बोलो,
श्री राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो,
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो बोलो गोपाल बोलो,
गोविन्द बोलो बोलो मेरो गोपाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो,
श्री राधा रमण नन्दलाल मेरो हो,
श्री राधा रमण नन्दलाल मेरो,
श्री राधा रमण नन्दलाल मेरो हो,
श्री राधा रमण नन्दलाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द मेरो गोपाल मेरो।
श्री हरि भगवानको, श्रीमद् भागवत महापुराणको, शिवरात्रि महोत्सवको, पुम्दीकोट धामको, आजको आनन्दको।
जय जय हो, जय जय हो, जय हो।
पुम्दीकोटमा कार्यक्रम आयोजना हुँदैछ भनेर धेरै ठाउँमा पटक पटक हाम्रा यस नगरका नगरपिता नगर प्रमुखज्यू श्री धनराज आचार्यज्यूले बार बार बोल्दै आउनु भएको थियो, भन्दै आउनु भएको थियो र केही प्राविधिक कारणले गर्दा उद्घाटन सत्रमा सानो दुर्घटना हुन पुग्यो, जसको कारण अहिले अस्पतालमा उपचारार्थ हुनुहुन्छ। यस्तो अवस्थामा पनि उहाँको प्रेम यस्तो भाव कि उपचारको क्रममा पनि आफूले बोलेर शुभकामना मन्तव्य यहाँ पठाउनु भएको थियो। उहाँलाई पनि सम्झेर एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। मलाई लाग्छ म 2074 सालमा, मलाई लाग्छ भर्खर मात्र महायज्ञ पहिलो यज्ञ पूर्ण भएर केही कामको थालनी भएको थियो। त्यो समयमा म यो पुम्दीकोट भूमिमा उपस्थित हुन पाएको थिएँ। चन्द्रकान्त बुवा जसले यो भूमिमा यस्तो परिकल्पना हुँदैछ भन्ने कुराको जानकारी त्यतिखेर गराउनु भएको थियो। यति धेरै समय अर्थात् यति छोटो समयमा यति धेरै कामहरू बन्छन् भन्ने मैले कल्पनै गरेको थिइनँ। जति बेला म आएको थिएँ त्यतिखेर भूमि भर्खर सम्याएर मात्र शिवजीको यहाँ ठुलो प्रतिमा राख्ने अनि यतापट्टि डमरू बनाउने भनेर तयारी मात्रै भएको थियो। त्यो समयमा यहाँ आइपुगेर अहिले यो ठाउँमा आएर भागवत वाचन यति छिटो समयमा हुन्छ भन्ने कल्पनै गरेको थिइनँ। यो ठाउँलाई यहाँसम्म ल्याउनलाई हजुरहरू सबैले जति योगदान गर्नुभएको छ र यसको नेतृत्व गर्नुहुने हाम्रो चन्द्रकान्त बुवालाई एकपटक जोरदार तालीले सम्मान गरौँ। अझ धेरैभन्दा धेरै कार्य गर्ने जोस जाँगर उहाँमा पनि अझै बढ्दै जाओस् अनि हजुरहरूलाई पनि साथ दिने यस्तै उत्साह जाँगर बढिरहोस्। अब यस स्थानलाई अझ धेरै अझ विकास अझ विकसित गर्दै लिएर जाने र विश्वभरका व्यक्तित्वहरूलाई एउटा धार्मिक पर्यटकीय स्थल बनाउने, अझ सुन्दर स्थान बनाउने परिकल्पना जुन गर्नुभएको छ, यस कार्यको लागि यो महायज्ञको आयोजना भएको छ। सबैजना पाल्नुहोला। सबै उत्तिकै उत्साहपूर्वक आउनु भएको छ। हाम्रो भजन कीर्तन टोली आमा समूह उत्तिकै उत्साहको रूपमा बिहानैदेखि पानी नपिकन भोजन नगरिकन पनि हिँड्नु भएको छ र आज सबै देवी देवतालाई पुकार्नु भएको छ। आउनु सबै केही क्षण गणेशजी महाराजलाई ध्यान गरौँ, किनकि कुनै पनि कामको थालनी श्री गणेशबाट हुन्छ। भगवान श्री लम्बोदर जसलाई विघ्नहर्ता भनिन्छ, कुनै पनि काममा विघ्न आउन लाग्यो भने त्यसलाई हरण गर्न सक्ने सामर्थ्य कसैमा छ भने गणेशजी महाराजमा छ। त्यही भएर विघ्नहर्ता सुखकर्ता, रिद्धि र सिद्धि दुवै प्रदानकर्ता भगवान श्री गणेशजीको हामी स्तुति गर्छौँ। तत्पश्चात अनि हामी फेरि कथामा अगाडि बढ्छौँ। बोलो श्री गणेशजी महाराजको, लम्बोदर भगवानको, हरि श्री गणेशाय नमः।
जय जय।
सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेव।
सर्वनको दुःख हर गुरु गणदेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा।
एक मनको लड्डु चढाउ आज गर्छन् सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
एक दन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
एक दन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी।
मामा मुकुट छ है मुसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः।
सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना।
श्री हरि भगवानको, श्री लम्बोदर भगवानको, श्री गणेशजी महाराजको आजको आनन्दको।
जय जय हो, जय जय हो।
आज कथाको पहिलो दिनमा छौँ। त यहाँ भागवत जो श्रवण गर्न जाँदै हुनुहुन्छ हजुरहरू, भागवतको अगाडि लाग्छ श्रीमद्। यो श्रीमद् भनेको तीनवटा ग्रन्थमा मात्रै लाग्छ है हजुर। कतिवटा ग्रन्थ रे? अलि बोल्नुपर्छ कि मेरो कथामा फेरि। कतिवटा रे हजुर? भोलि सोध्छु है, याद गर्नु नि। जम्मा तीनवटा ग्रन्थमा श्रीमद लाग्छ, अरू ग्रन्थमा श्री लाग्छ। यी तीन ग्रन्थ कुन कुन हुन् जहाँ श्रीमद तिलक लाग्छ, यानि उच्च सम्मान दिइन्छ ग्रन्थलाई। यो पहिलो जुन हजुरहरू सुन्दै हुनुहुन्छ श्रीमद् भागवत, यो ग्रन्थको नाम के हो हजुर? भागवत। भागवतको अगाडि श्रीमद् लाग्छ, श्रीमद् भागवत कथा। अहिले जो सुन्दै हुनुहुन्छ हजुरहरू श्रीमद् भागवत कथा सुन्दै हुनुहुन्छ, प्रारम्भ हुँदैछ है। अब अर्को ग्रन्थको नाम छ श्रीमद् भगवत गीता। कुन अरे हजुर? सुन्दा त उस्तै लाग्यो, तर अलग ग्रन्थ हो। श्रीमद् भगवत गीता अलग ग्रन्थ हो। हजुरहरू सुन्दै हुनुहुन्छ श्रीमद् भागवत कथा। त्यसपछि अर्को ग्रन्थको नाम छ श्रीमद् भगवत गीता र तेस्रो ग्रन्थको नाम हो श्रीमद् देवी भागवत। कुन ग्रन्थ हजुर? अलि जोडले भनिदिनु न हजुर। पछाडि बसेका भक्तले मैले बजेको आवाज सुन्नु भएको छैन? सुन्नु भएको छ? सुन्नु भएको छ कि छैन? हात उठाइदिनु न एकचोटि। सुन्दै हुनुहुन्छ। त यो तीन ग्रन्थमा श्रीमद् लाग्छ, अरू सबै ग्रन्थमा श्री मात्रै लाग्छ। श्री शिव पुराण, श्री विष्णु पुराण, श्री ब्रह्मवैवर्त पुराण, श्री गणेश पुराण, जति पनि छन् ग्रन्थ अरूमा के लाग्छ? श्री। तर यो तीन ग्रन्थमा के लाग्छ? श्रीमद। किन श्रीमद यी तीन ग्रन्थमा लाग्छ भने पहिलो त यो भागवतलाई भनिन्छ वेदोपनिषदात, यानि वेद उपनिषदको सार, 17 पुराणको सार यो 18 महापुराण भनिएको छ। सबै श्रवण गरेको फल केवल भागवत कथा श्रवणमा फल मिल्दछ भनेको छ। जति पनि ग्रन्थ छन् ती सबै कथा, ती सबै ग्रन्थको सार यहाँ मिल्दछ। यसकारण भागवतमा श्रीमद लगाइन्छ। दोस्रो श्रीमद् भगवत गीता। भगवत गीता महाभारतको एक खण्डबाट निस्किएको 700 श्लोकको एक ग्रन्थ हो। महाभारतबाट आएको एक ग्रन्थ, केही अंश हो। र भगवत गीता किन त्यसको अगाडि श्रीमद लगाइयो? किनकि यहाँ स्वयं भगवान श्री कृष्णले आफ्नो मुखबाट दिएको ज्ञान हो। भागवत कथामा भगवानको लीला छ, कृष्ण लीला, भगवानले के गर्नुभयो भन्ने सुन्नलाई भागवत सुन्न पर्यो। भगवानले आफ्नै मुखबाट निकालेको वाणी भगवत गीतामा सुन्न पाइयो। र अर्को तेस्रो ग्रन्थ छ श्रीमद् देवी भागवत। अब देवी भागवत न त 18 पुराणमा पर्छ न 18 उपपुराणमा पर्छ, सबैभन्दा उच्च स्थानमा राखेको छ देवी भागवतलाई। त्यही भएर देवी अर्थात् परम्बा भगवतीको अगाडि श्रीमद् लगाइन्छ। जो हरेक ग्रन्थले आमाको स्थानलाई उच्च स्थान राखेको कारण शास्त्रले वर्णित गरेको छ, 1000 आचार्य बराबर एक पिताको स्थान छ अनि 100 पिता बराबर एउटी आमाको अर्थात् माताको स्थान छ भनेको छ। एकपटक हर हर महादेव भनिदिनु, अझ प्रेमले भन्नु हर हर महादेव। त्यही भएर यी तीन ग्रन्थमा श्रीमद् लगाइन्छ र आज हामी त्यही श्रीमद् भागवत कथा जसले भक्ति, ज्ञान, वैराग्य र त्याग, भ ग व त, यी चार कुरा हामीलाई प्रदान गर्नेवाला कथा जो हामी प्रारम्भमा छौँ, त्यो पनि कहाँ? भगवान भोलेनाथको काखमा। शिवशङ्कर भोलानाथको, धुमेश्वर महादेवको हरि। खरानी घसेका पुम्दीकोटमा बसेका, पुम्दीकोटमा बसेका।
बसेका पुम्दीकोटमा बसेका, पुम्दीकोटमा बसेका, धरानी खसेका, पुम्दीकोटमा बसेका, पुम्दीकोटमा बसेका। जय भगवान। धरानी खसेका, पुम्दीकोटमा बसेका, पुम्दीकोटमा बसेका, धरानी खसेका, पुम्दीकोटमा बसेका, पुम्दीकोटमा बसेका, धरानी खसेका, पुम्दीकोटमा बसेका, पुम्दीकोटमा बसेका, बसेका।
अरे कति राम्रो, कति सुन्दर भोमेश्वर महादेवको वरिपरि गणेशजी भगवान घुमिरहनु भएको छ, हो कि होइन? हजुरहरूले याद गर्नु भएको छ? गणेशजी महाराज खुब प्रेमले भगवान भोलेनाथको परिक्रमा गरिरहनु भएको छ। यो सुन्दर दृश्य देखेर बडो आनन्द लाग्यो आज यो दिव्य धाममा बाबा भोलेनाथको चरणाबिन्दमा आनन्दले बसेर हामी भगवानको कथा नै लीला नै सुन्दैछौँ। हरि भूमेश्वरको काखैमा गणेश बाला साथैमा, गणेश बाला साथैमा,
भूमेश्वरको काखैमा गणेश बाला साथैमा, गणेश बाला साथैमा, भूमेश्वरको काखैमा गणेश बाला साथैमा, गणेश बाला साथैमा। भूमेश्वरको काखैमा गणेश बाला साथैमा, गणेश बाला साथैमा, भूमेश्वरको काखैमा गणेश बाला साथैमा, गणेश बाला साथैमा। जय भगवान। भूमेश्वरको काखैमा गणेश बाला साथैमा, गणेश बाला साथैमा, भूमेश्वरको काखैमा गणेश बाला साथैमा, गणेश बाला साथैमा, भूमेश्वरको काखैमा गणेश बाला साथैमा, गणेश बाला साथैमा, साथैमा।
भुवनेश्वर महादेवको। त यहाँ खुब प्रेमसँग यस्तो अवसर मिलेको छ रे कि कस्तो अवसर सुन्नु है। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। यो मान्छेको मन कस्तो हुन्छ सुन्नु है। अब मैले हजुरहरूलाई अहिले भर्खर यहाँ यो देब्रेतिर चाहिँ हेर्दै नहेर्नु है भनौँ भने आँखा पुलुक्क जान्छ कि जान्न? हजुर जान्छ कि जान्न? मान्छेलाई जे नगर्नु भने त्यो काम गर्न मन लागिहाल्छ अरे। सुन्नु है, मान्छेको मन कस्तो हुन्छ अरे, सबैभन्दा पहिले नराम्रो कुरामा पहिले ध्यान जान्छ अरे। यो मन त्यस्तो छ अरे। त्यही भएर ये मानवाः पाप कृतस्तु सर्वदा, यति छिटो छिटो पाप गर्न रुचाउँछ अरे कि यो मन पहिले पापमा जान्छ अरे, पुण्यमा बडो खिच्नुपर्छ अरे, तान्नुपर्छ अरे यसलाई। त्यही भएर पाप कृतस्तु सर्वदा सदा दुराचारता विमार्गगा, यो मन सही मार्गबाट छुटेर खालि पर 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 जान खोज्छ अरे। तर सप्ताह यज्ञेन, यो 7 दिन बसेर हजुरहरू यहाँ किन आउनु भएको छ अरे? 7 दिन थाहा छ? यो 9 दिनमा आज त एक दिन गइहाल्छ, अन्तिम दिन विश्राम भइहाल्छ, बिचको जो 7 दिन हुन्छ नि कथामा, त्यो किन बस्नुहुन्छ अरे थाहा छ? किन थाहा छ हजुरहरू कथामा किन आउनु भएको? ल भनौँ त। हजुर माताजीले त प्रश्न गर्नुहुन्छ, बोल्दै त जान्न भन्नु होला फेरि। राधे राधे भनौँ त।
हजुर, यो मनको उपचार गर्ने ठाउँ छ, अस्पताल छ। टाउको दुख्यो भने गएर उपचार गर्ने ठाउँ छ, मुटु बिरामी भयो भने जाने ठाउँ छ, किडनी सबै ठाउँको उपचार गर्ने ठाउँ छ। तर यो मन बिग्रिन लाग्यो भने कहाँ जाने, त्यो उपचार कहाँ गर्ने? त यहाँ यो जुन जहाँ हजुरहरू बस्नु भएको छ, यो मनको सर्भिसिङ गर्न बस्नु भएको छ अरे। गाडी पनि धेरै चल्यो भने मोबिल फेर्नुपर्छ, त्यसलाई बिग्रियो भने पाट पूर्जा बनाउन लानुपर्छ। त्यस्तै यो मन पनि चलिरहन्छ। कति छिटो चल्छ, यसको गति कति छिटो छ। अहिले भर्खरै पोखरा बस्नुभएको एक सेकेन्डमा काठमाडौँ पुगिहाल्छ, हो कि होइन? एकैछिनमा कहाँ कहाँ पुग्छ। त्यही भएर यो मन बडो चञ्चल छ। त्यो मनलाई सत्कर्ममा ल्याउनलाई ज्ञान गङ्गा रूपी गङ्गामा डुब्की लगाउनु र यहाँ बसेर कथा श्रवण गर्नु भनेको नि हजुर, यहाँ कथा मात्रै हुँदैन कि। त्यही भएर कथा सुन्न आमाहरू मात्रै होइन, बुवाहरू पनि आउनुपर्छ। कथा सुन्न आफ्ना बच्चाहरूलाई पनि लिएर आउनुपर्छ। कथा सुन्नलाई सबैजना किन आउनुपर्छ भने आमाको मात्रै मन सुध्रेर भयो, परिवारमा सबैको सुध्रिनु पर्यो नि त मन। त्यही भएर घरमा, परिवारमा, समाजमा सबैको मनलाई शुद्ध गराउन सक्ने, यो अन्तःकरण हृदयलाई पवित्र गराउन सक्ने साधन भनेको सत्सङ्ग हो। सत्सङ्गको अर्थ हो सत्यको सङ्गत गर्नु। हजुरहरू सत्यको सङ्गत गर्न बस्नु भएको छ। यहाँ कहिले पनि राम्रो कुराको, राम्रो व्यक्तिको, राम्रो ठाउँको सङ्गत गर्दा राम्रै हुन्छ। एउटा जोखिराखेको काउलीमा झिँगा गएर बस्यो भने त्यो तलमाथि हुन्छ, त्यसको ओजनले हुन्छ? हजुर अलि बोल्नु न हजुर, हुन्छ? माताजी भोक लागिसक्यो भन्नुहुन्छ अहिले उठेर। तर त्यही झिँगा गएर जोखिराखेको सुनमा गएर बस्यो भने के हुन्छ हजुर? लाखौँको फरक पर्न सक्छ, हो कि होइन? त्यही भएर सङ्गतले फरक पार्छ हजुर। हजुरहरू अहिले यहाँ सत्सङ्गत गर्न पाल्नु भएको छ। यो समय फेरि फेरि आउँछ कि आउँदैन? पुम्दीकोटको यत्रो ठुलो आयोजनामा भागवत कथाको प्रारम्भ भएको छ र आज हामी पहिलो दिनमा छौँ। यो पहिलो दिनको सत्रको बिहानको उद्घाटन सत्रलाई विश्राम गरेर अहिले हामी कथाको समयमा छौँ। अब एउटा भजनको आश्रय लिएर।
हरे कर्म गर खानी धर्म गर लैजाने, कर्म गर खानी धर्म गर लैजाने, कर्म गर खानी धर्म गर लैजाने, कर्म गर खानी धर्म गर लैजाने। हे भगवान कर्म गर खानी धर्म गर लैजाने, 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 लैजाने। हरे दाजुभाइ इष्टमित्र दुई दिनको मेला आखिरीमा पर्नुपर्छ हे महाराजकै फेला, धर्म गर लैजाने, कर्म गर खानी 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 धर्म गर लैजाने। हरे कर्म गर खानी धर्म गर लैजाने, कर्म गर खानी धर्म गर लैजाने, कर्म गर खानी धर्म गर लैजाने, कर्म गर खानी धर्म गर लैजाने। जय भगवान। कर्म गर खानी धर्म गर लैजाने, कर्म गर खानी धर्म गर